सम्मानीय सभामुख महोदय, सरकारले कार्तिक 27 गतेबाट टिकटकमा प्रतिबन्ध लगाएको थियो। भिपिएन प्रयोग गरेर प्रयोगकर्ताहरूले तैपनि चलाइरहेका छन्। हिजोको दिनमा 90 लाखको हाराहारीमा चलाइरहेका थिए भने अहिले 50 लाखको हाराहारीमा चलाइरहेको अनौपचारिक तथ्याङ्क छ। टिकटकको विकल्पमा FB, Insta reel, YouTube shorts मजाले चलेकै छ। यस्तोमा सरकारले अपराध र विकृति फैलिएको भन्दै टिकटकमा लगाएको प्रतिबन्धको औचित्य के भयो त? सरकारले टिकटक बन्द भएपछि विकृति वा अपराध घटेको तथ्याङ्क वा प्रतिवेदन त छैन होला, तर टिकटक बन्द भएपछि ब्यान्डविथ घटेर डाटा बिक्रीबाट हुने आम्दानी घटेर एनसेलको 1 अर्ब 44 करोड र एनटिसीको 1.5 अर्ब रुपियाँ घाटा भएको तथ्याङ्कले देखाएको छ। टिकटकबाट सानो व्यापारीले गरिरहेको घरेलु व्यवसाय र स्वतन्त्र व्यवसायहरू बेरोजगार र विस्थापित भएको यसको हिसाब किताब गरी साध्य छैन। अरू पनि सूचीकृत नभएका फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल बिना रोकटोक चलिरहेका छन्, तर टिकटक मात्रै विकृति र अपराध फैलिने कुरा स्वीकार्य छैन। त्यसैले अभिव्यक्ति स्वतन्त्रताको समर्थन गर्दै व्यवस्था।